सुशील कोइराला भन्नुहोस्, गिरिजाप्रसाद कोइराला भन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड भन्नुहोस्, केपी शर्मा ओली भन्नु। त्यसैले होइन है, नेपाल भारत सम्बन्धलाई पुनरावलोकन गरेर राम्रो पार्नुपर्छ भन्ने सबैको सहमति साथ चाहिने अनि इपिजी गठन गर्ने सहमति भयो। तत्पश्चात इपिजी गठन गर्ने मात्रै भएन कि गठनै गर्नको निम्ति 8 जना नियुक्त भए, 4 जना नेपालबाट, 4 जना भारतबाट। यो अर्को उपलब्धि थियो। धेरै कुरा के हुन्छन् भनेपछि कुराकानी हुन्छन्, गर्ने भन्छन्, कार्यान्वयनमा जाँदैनन्। यो त संयन्त्र नै बनायो, कसले कसरी गर्ने भनेर। अनि यिनीहरू एउटै प्रतिवेदन बनाउँदैनन् कि भन्ने थियो। एउटै प्रतिवेदन, साझा प्रतिवेदन, भारतका 4 जना, नेपालतर्फ 4 जना मिलेर साझा प्रतिवेदन तयार भयो, सामूहिक प्रतिवेदन तयार भयो, सहमतिको प्रतिवेदन तयार भयो, समानान्तर होइन। अनि र के भन्दा समयमा ल्याउँदैन यस्तो जटिलता अनि 7-7 दशकका कुराहरू रहेका छन् भन्ने भयो। 2 वर्षको कार्यकाल त 2 वर्षमै टुङ्ग्याए। यी उपलब्धिहरूको आधारमा हेर्दाखेरि हो 5-6 महिना बित्यो, तुरुन्तै चाहिने बुझाउन सकिएन अथवा बुझ्ने वातावरण बनेन, केही अप्ठ्याराहरू परे होलान्, केही कुरामा हामीले धैर्य गर्नुपर्छ। बुझ्दैनन्, बुझ्न सकिँदैन भनेर शङ्कै शङ्कामा पर्ने हो भने त्यसको उपाय निस्कँदैन। अनि केही अप्ठ्याराहरूलाई हामीले बुझिदिएर धैर्य साथ काम गर्नुपर्छ। बुझ्दैनौँ त भनेको छैन नि त। त्यसकारण अध्ययन गर्दै होलान्, हेर्दै होलान्, उपयुक्त वातावरणमा उपयुक्त समयको पर्खाइमा होला। त्यसैले चाहिँ यो के शङ्कै शङ्काले डराउँछ भने जस्तै हो कि।